आऊ प्यारा भाइ बहिनीहरू, रेडियो नजिक आऊ। अब सुरु गरौँ तिमीहरूको आफ्नै कार्यक्रम बाल वाटिका। भाइ बहिनीहरू, तिमीहरूको आफ्नै कार्यक्रम बाल वाटिकामा तिमीहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम बाल वाटिकामा हामी तिमीहरूको प्रतिभाहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रम बाल वाटिकामा हामी सुन्दर नगरी पोखराका भाइ बहिनीहरूको प्रस्तुतिलाई राख्नेछौँ। पोखराका भाइ बहिनीहरूले आजको कार्यक्रम सञ्चालन सँगसँगै आफ्नो प्रस्तुति राख्नेछन्। ध्यान दिएर सुन है त।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाँस्न हँसाउन, रम्न रमाउन र बाल प्रतिभाको प्रस्फुटन गराउन तपाई हाम्रै प्रिय रेडियो, रेडियो नेपालबाट तपाईहरूकै प्रिय कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्दै एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईहरूकै नयाँ साथी मदन राज कोइराला। सम्पूर्ण साथीहरूमा म पुनः एकपल्ट फेरि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो समयमा म स्टेप बाई स्टेप उच्च मावि अध्ययनरत रहेको छु। साथीहरू, कार्यक्रमको ढोका उघार्नुभन्दा अगाडि यहाँ आएर कार्यक्रम सञ्चालन गर्न पाएकोमा रेडियो नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, आजको समयमा म मात्र नभइकन यहाँ थुप्रै साथीहरू पनि उपस्थित हुनुहुन्छ र उहाँहरूलाई कार्यक्रममा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज यहाँ उपस्थित साथीहरूले आफ्ना आफ्ना विभिन्न प्रतिभाहरू लिएर आउनुभएको छ, जस्तै कथा, कविता, निबन्ध, प्रबन्ध, गजल, मुक्तक, चुटकिला आदि आदि। अब भने मैले कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न अनुमति चाहेँ र मेरो पहिलो चरणको कार्यक्रम रहेको छ परिचयको कार्यक्रम।
नमस्ते, म स्टेप बाई स्टेप उच्च माविबाट प्राची पौडेल बोल्दैछु। म मालेपाटनमा बस्छु। धन्यवाद।
नमस्ते, म स्टेप बाई स्टेप higher secondary स्कुलबाट सरू श्रेष्ठ बोल्दैछु र म लेकसाइड बैदाममा बस्छु। धन्यवाद।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम अनुज आचार्य, म बैदाम 6 पोखरामा बस्छु।
नमस्कार, म स्टेप बाई स्टेप उच्च माविबाट पूजा पहाडी बोल्दैछु र म लेक साइडमा बस्छु। धन्यवाद।
यो जाडोको मौसममा तातो र न्यानो नमस्कारसँगै म आफ्नो परिचय सुरु गर्न चाहन्छु। म स्टेप बाई स्टेप higher secondary स्कुलमा पढ्ने रश्मिता रेग्मी बोल्दैछु। म बिन्देवासिनीमा बस्छु। धन्यवाद।
नमस्ते, मेरो नाम हो विराज बास्तोला, मासबार पोखरामा मेरो घर हो।
नमस्ते, म स्टेप बाई स्टेप उच्च मावि इच्छा बराल बोल्दैछु। म मासबार 7 पोखरामा बस्छु।
नमस्कार साथी, म बालकृष्ण देवकोटाको तर्फबाट।
हामी सबैले स्टेप बाई स्टेप भनेर विद्यालयको परिचय त दियौँ, तर साथीहरू हजुरलाई यो स्टेप बाई भन्ने कस्तो स्कुल हो भन्ने जिज्ञासा त रह्यो होला। त्यसैले यस स्कुलका बारेमा केही जानकारी दिनका लागि हामी साथी विराज र इच्छा भएर स्कुलका बारेमा केही जानकारी दिँदैछौँ।
स्टेप बाई स्टेप उच्च मावि मासबार पोखरामा 2045 सालमा स्थापना भएको थियो।
साथै विद्यार्थीका प्रतिभाहरू प्रस्फुटन गर्न प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापहरू हुन्छन्, जस्तै कविता प्रतियोगिता, हाजिरी जवाफ, खेलकुद आदि।
साथी, अब पालो भएको छ कविताको। म अब तपाईहरूलाई कविता सुनाउन चाहन्छु, हुन्छ? साथी, म यो कविताको शीर्षक त भन्दिनँ, तर यो कविता सुनेपछि तपाईहरूले गेस गर्दै गर्नुहोस् यस कविताको शीर्षक के हो। तर पहिला म कविता भन्छु, त्यसपछि मात्र यसको शीर्षक भन्छु ल। के हो यो कसैलाई थाहा छैन, यो बिना संसार पनि चल्या छैन, कहिले तितो कहिले मिठो हुन्छ यो, मानव जीवनमा चाहिने प्रमुख तत्त्व यो, जिन्दगीको हरेक मोडमा साथ दिने प्यारो साथी, आँखा चिम्लिएर पनि विश्वास गर्न सकिन्छ यो माथि, यसले पारेको छ सबैको सपना साकार, यो बिनाको जिन्दगी हुन्छ नि बेकार, यसले गर्दा सारा संसार नै उज्यालो र रमाइलो देखिन्छ, यसले गर्दा अन्धकारमा उज्यालो र शत्रुमा मित्र भेटिन्छ, यसले ल्याएको छ सबैको जिन्दगीमा सुख, यसलाई नकारेर पाउन नखोज्नुहोस् है दुःख, हरेकले बुझ्नुपर्छ यही नै हो यथार्थ, जिन्दगीको खेलमा यही नै हो प्रमुख पात्र, दुःखदायी जिन्दगी पार्छ यसले सुखमय, यसलाई नअँगाली कति धेरै मानिसहरू रोए, स्वर्ग जाने यही नै हो एउटा बाटो, यसलाई अँगाली स्वर्ग नै जाउँ नर्कको साटो, काँडा काँडाले भरिएको जिन्दगी जिउन हामीलाई शक्ति चाहिन्छ, यसलाई अँगाली हिँडेमा त्यो शक्ति पाइन्छ, सफलता प्राप्त गर्ने यही नै हो प्रमुख सूत्र, यसलाई अँगाली जिन्दगी चलाउनु पर्छ है मित्र, यसलाई अँगाल्न गर्छु म सबैलाई बिन्तीद्वारा बाध्य, किनभने यो हो सत्य, सत्य र केवल सत्य। साथीहरू, तपाईँले थाहा पाउनुभयो होला, कतिपयले थाहा पाउनुभयो होला कि यसको शीर्षक के हो, र थाहा नपाउनेले पनि चिन्ता नलिनुहोस्, किनभने म अब यसको शीर्षक भन्न गइरहेकी छु। यसको शीर्षक हो सत्य हो साथी, सत्य नै एउटा यस्तो बाटो हो जुन बाटोमा हिँडेर हामीले हरेक सफलता प्राप्त गर्न सक्छौँ। सत्य नै एउटा यस्तो अमूल्य वस्तु हो जसले गर्दाखेरि अन्धकारमा उज्यालो र शत्रुमा पनि मित्र भेटिन्छ। त्यसैले हामीले जिन्दगीमा हरेक काम गर्दाखेरि जिन्दगीमा यदि हामीले सफलता प्राप्त गर्न चाहन्छौँ भने सफलताको बाटो हिँड्नुपर्छ। सफलताको बाटो हिँड्नको लागि सत्य अँगालेर हिँड्नुपर्छ, तब मात्र हामीले सफलता प्राप्त गर्न सक्छौँ साथी।
अब कवितापछि केही बेर हाँस्ने पालो आयो। अब केही चुट्किला सुनौ न। कक्षा कोठामा कुन कुन फलबाट फाइदा र बेफाइदा भन्ने विषयमा पढाइ भइरहेको थियो। त्यसै समयमा शिक्षकले विकललाई सोध्नु भएछ। शिक्षकले भन्नुभयो, विकल ल भन त कुन कुन फल खायो भने मरिन्छ? विकलले भन्यो, राइफल सर।
कस्तो राम्रो चुट्किला रहेछ साथी, मेरो त हाँसो नै मरेन।
अब भने अघि नैदेखि अनुजले केही भन्छु भनिरहेथे, अनुज केही भन्नु छ र?
साथीहरू, अब मेरो कविता पनि सुन्ने होइन त?
हो, सुनौ न।
सुनौ सुनौ।
साथीहरू, मेरो कविताको शीर्षक छ नैतिकता। सानालाई माया गर्नु, ठुलालाई आदर, पढ्न लेख्न लगाउनु, सधैँभरि जाँगर, असल काम गर्नलाई सधैँ अघि सर्नु, आफू बनी अरूलाई नि बनाउँदै गर्नु, ज्ञानी भई समाजमा बन नैतिकवान, आफ्नो काम आफै गरी स्वावलम्बी बन, आमा बाबु सधैँभरि नैतिकताका खानी बनाउनेछन् सन्तानलाई भविष्यका बानी, गर्नुपर्छ सबै काम जिम्मेदारी ठानी, बस्नुपर्छ समाजमा अनुशासित बनी, कुलतमा लाग्नु न बन्नुपर्छ ज्ञानी, कुलत नै यो मानिसको शत्रु भन्ने जानी, फुलबारीका कोपिला हुन् साना साना नानी, बनाउनु छ तिनलाई अझ धेरै ज्ञानी, पढ्दै खेल्दै रमाउँदै पुर्याउनु छ माथि, सृजनशील बन्नलाई जम्मा भई साथी, सृजनशील बन्नलाई जम्मा भई साथी। धन्यवाद।
आहा, कति राम्रो।
साथीहरू, म बालकृष्ण देवकोटा। मेरो गीत पनि सुन्ने होइन र?
सुनौ न।
सुन्ने हो नि।
सुनाउ न त।
मेरो गीतको शीर्षक छ भन्नु नभएको। भन्नु नभएको आमा हाम्री दिदी विद्यालय किन नगएको, सधैँभरि घाँस दाउरा गरिछन्, घाँस दाउरा गरिछन्, दुःख कष्ट सहेर हिँडिछन्, भन्नु नभएको आमा हाम्री दिदी विद्यालय किन नगएको, काम मात्र गरे कि दिदीले, गरे कि दिदीले, मिठो खान पाउँदिनन् यिनीले, भन्नु नभएको आमा हाम्री दिदी विद्यालय किन नगएको, आमा हाम्री दिदी विद्यालय किन नगएको, घरको काम आमाले सम्हाल्नु, आमाले सम्हाल्नु, मेरी दिदी स्कुल जाउँ हिँड्नु, भन्नु नभएको आमा हाम्री दिदी विद्यालय किन नगएको, आमा हाम्री दिदी विद्यालय किन नगएको, छोरा जस्तो छोरीलाई सोच्दिनु, छोरीलाई सोच्दिनु, दुःख कष्ट कसैले नदिनु, भन्नु नभएको आमा हाम्री दिदी विद्यालय किन नगएको, आमा हाम्री दिदी विद्यालय किन नगएको, आमा हाम्री दिदी विद्यालय किन नगएको। धन्यवाद।
साँच्चै नै हो, हाम्रो देशको परिस्थितिमा अति नै मेलखाने गीत गाए साथीले। हाम्रो देशमा नारीलाई अलिकति विद्यालय पठाउने चलन पुर्खौ पुर्खादेखि चलिआएको छैन, चलाउने गरेको छैन, पठाउने गरिएको छैन। यो कुराले हुन त हो, हामीले नारीलाई यदि शिक्षा दिने हो भने, उनीहरूलाई शिक्षा दीक्षा दिएर उपयुक्त ज्ञान दिने हो भने पुरुष केटाभन्दा बढी काम उनीहरूले गर्न सक्छन्। यो कुरा पहिलाका पुर्खाहरूलाई बुझाउन गाह्रो छ, तर हामीले बुझाउन सधैँ पर्छ अनि उनीहरूलाई प्राथमिकता दिइराख्नुपर्छ। हामीले यस्तो अबुझ भएकोलाई बुझाउने प्रयास गरौँ अनि बल्ल नारीहरू पनि अगाडि आउन सक्छन् अनि हाम्रो देशमा बल्ल नारी अनि पुरुष बराबर हुने गर्छन्। साथीहरू, कसैको कुनै प्रस्तुति छ? यदि कुनै प्रस्तुति छ
रहेन त साथी, मेरो पनि एउटा कविता छ, सुन्ने होइन त?
हुन्छ। हाम्रो साथी इच्छा बरालले एउटा कविता सुनाउँछु भन्नुहुन्थ्यो। साथी हजुरहरू पनि सुन्नुहोस् न त्यो कविता।
मेरो कविताको शीर्षक छ नयाँ नेपाल। गौतम बुद्धको देश नेपाल रगतले मुछिएथ्यो, नेपाली छोरीचेलीको सिन्दुर पुछिएथ्यो। हत्या हिंसा र द्वन्द्वमा नेपाल अल्झिए पनि लामो समयको पर्खाइपछि नेपालमा फेरि शान्ति आयो। यही शान्तिले देशमा नयाँ मोड ल्यायो। त्यसैले जुटे जनता अन्धकारको पर्खाल हटाउनलाई, नयाँ नेपाल निर्माण गरी देश विकास गर्नलाई। अबका दिनमा सबैले निडर भई बाँच्न पाइएला, आफ्ना विचार अघि सारी बढ्न पाइएला। सबैले आफ्नो मनमा आशाको दीप जलाऔँ, मरुभूमि ठाउँमा पनि फुल फुलाऔँ। छोड्न हुन्न कसैले नयाँ नेपालको परिकल्पना र आशा, तरबार होइन कलम चलाई गरौँ हामीले लाभ। नयाँ नेपालको नाममा बैरीले फाइदा नलुटुन्, सचेत बनाऊ सबै जनता, अब अघि बढौँ। धन्यवाद साथी।
धन्यवाद साथी इच्छा बराललाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा आउनुभन्दा अगाडि साथीलाई, हाम्रो कार्यक्रम सुनिराख्नु भएको साथीलाई के के भन्न चाहन्छु? इच्छालाई के भन्नु छ?
सबै विद्यार्थीहरू, हामी जस्तै विद्यार्थी साथीहरू सबैले आफ्नो कर्तव्य सम्झेर आफूले सधैँ राम्रो गरेर पढ्नुहोस् र यस देशलाई संसारभरि नै चिनाउनु र विश्वमा सधैँ अगाडि बढ्नु भन्ने सन्देश दिन चाहन्छु।
कार्यक्रमको अन्त्यमा पूजालाई, आफ्नो रेडियो सुनिराख्नु भएको साथीलाई केही भन्न मन लागेको छ?
म मेरो साथीहरूलाई यो भन्न चाहन्छु कि आफूभित्र भएको प्रतिभालाई लुकाएर नराखौँ, आफूभित्र भएको प्रतिभालाई जहाँसम्म पुर्याउन सकिन्छ त्यहाँसम्म प्रस्फुटन गराएर अगाडि बढ्न सकौँ।
अनि रश्मिता, तिमीलाई नि?
मलाई एउटा कुरा भन्न मन लागेको छ। हाम्रो जिन्दगी घुमिरहने यो पृथ्वी जस्तै छ, घुमिरहन्छ, कहिले पनि रोकिँदैन र अहिले हामी साना छौँ तर भोलि पर्सि हामी ठुला नै अवश्य नै हुन्छौँ।
अनि प्राची, यो कार्यक्रम सुनिराख्नु भएको साथीलाई तिमीले के भन्छौ?
साथीहरू, हामी यहाँ जसरी आयौँ तपाईँहरू पनि आफ्नो प्रतिभा नलुकाइकन आउनुहोस् भन्न चाहन्छु।
अनि हो, साँच्चै हामीभित्र विभिन्न प्रतिभाहरू हुन्छन्, त्यो प्रतिभा हामीले लुकाउनुहुन्न, प्रस्फुटित गर्नुपर्छ। यस्तै केही सन्देश लिएर फेरि पनि आएकी छिन् बहिनी सरू। सरू, तिमीले के भन्न चाहन्छौ यो कार्यक्रम सुनिराख्नु भएको साथीहरूलाई?
म यो भन्न चाहन्छु कि सबैले जीवनमा राम्रो काम गर्नु र संसारभरि नाम फैलाउनु।
अनि विराज, तिमीले नि?
साथीहरू, अहिले हामी साना छौँ, ठुलो भएपछि हामीले यो देशको निर्माण गर्ने शक्ति हामीलाई नै हुनेछ। त्यसै भएर हामी सानैबाट अगाडि बढौँ, यो देशको लागि केही न केही कुरा सोचौँ अनि राम्रो भविष्यको कल्पना गरौँ।
अनि साथी अनुज, अनि तिमीले यो रेडियो सुनिरहेको साथीलाई के भन्न चाहन्छौ त?
म भन्न चाहन्छु कि जसरी आज हामी यो कार्यक्रममा भाग लिएर हामीले आफ्नो प्रतिभा प्रस्फुटन गर्यौँ, त्यसै गरी तपाईँहरूले पनि यस्तै अरू अरू क्रियाकलापमा भाग लिएर आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अनि हाम्रो अन्त्यमा रहनुभएको साथी बालकृष्ण देवकोटा। बालकृष्ण देवकोटा, हाम्रो यो कार्यक्रम सुनिराख्नु भएको साथीलाई तिमीले चाहिँ के भन्न चाहन्छौ नि?
भविष्यमा हामीले धेरै पढ्नुपर्छ। पढाइ नै हाम्रो सत्मार्ग हो। त्यसैले हामी पढाइलाई निरन्तर दिइराख्नुपर्छ। धन्यवाद।
हो, साँच्चै साथीहरूको कुरामा हामी पुरा सहमत छौँ। हाम्रो जिन्दगी एउटा घुमाइ फिराइ आउने एउटा मोड जस्तै हो। जीवनको मोडमा कहिले के हुन्छ, कहिले दुःख आउँछ अनि कहिले सुख पनि हुन्छ। यही दुःख सुखमा रम्नुपर्छ। आफूभित्र केही प्रतिभा छ भने त्यसलाई लुकाउनुहुन्न, अगाडि संसार सामु, सम्पूर्ण सामु हामीले व्यक्त गर्न सक्यौँ भने हामी बल्ल एउटा सफल मान्छे बन्न सक्छौँ। हाँस्ने हँसाउने, रम्ने रमाउने क्रम त जारी नै थियो, तर के गर्ने साथीहरू, छुट्ने मन नहुँदा नहुँदै पनि बगेको खोला र बितेको समय फर्कदो रहेनछ र कार्यक्रमको समयले पनि नेटो काटिसकेको छ। त्यसैले साथीहरू, म मदनराज कोइराला लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू बिदा माग्न चाहन्छु। शुभ सन्ध्या।
भाइ बहिनीहरू, आज तिम्रा साथीहरूले गरेको प्रस्तुति तिमीहरूलाई कस्तो लाग्यो? तिमीहरू पनि कविता, गीत, चुड्किला, मुक्तक, लघुकथा, निबन्ध आदि रेडियो नेपाल मार्फत प्रस्तुत गर्न चाहन्छौ भने हामीलाई सम्पर्क गर है। सम्पर्क गर्ने ठेगाना हो कार्यक्रम बालबाटिका, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। ठेगाना फेरि एकपटक सुन है त। कार्यक्रम बालबाटिका, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल। तिमीहरू पनि आफ्नो सिर्जनामा जुट र आफूले गरेका सिर्जनाहरू हामी सामु पठाऊ। हामी तिमीहरूको सिर्जनाहरूलाई कार्यक्रम बालबाटिकामा समेट्दै जानेछौँ। आजको प्रस्तुति सुनेकोमा सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजको प्रस्तुतिबाट हामी सबै आज्ञा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर है त।